हेलो साथीहरू, नमस्कार। यो डिजिटल अनलाइन बिजनेसको बारेमा केही प्रश्नहरू आउन सक्छन् अथवा आइरहेका छन्। यो कतै चाहिँ पिरामिड स्ट्रक्चरको अथवा इलिगल हो कि, स्क्याम हो कि, ठगी खाने एउटा भाँडो मात्रै हो कि, अरूलाई चाहिँ भुलभुलैयामा पार्ने किसिमको कुरा मात्रै हो कि भन्ने किसिमको प्रश्नहरू पनि आइरहेका छन्। होइन, हामी बुझ्नुपर्ने कुरा के छ भने यो डिजिटल इरा हो र यो एट्र्याक्सन मार्केटिङ, मार्केटिङका डिफ्रेन्ट एप्रोचहरू हुन्छन्। यो चाहिँ एट्र्याक्सन मार्केटिङ, जसलाई इनबाउन्ड मार्केटिङ पनि भनिन्छ। जो यसमा यो व्यवसायमा लाग्न जो इच्छुक हुनुहुन्छ, उहाँहरू तपाईँको डिजिटल अनलाइन प्लेटफर्महरूमा, सोसियल मिडिया प्लेटफर्महरूमा उहाँहरू जोडिनुहुन्छ र उहाँहरूसँग चाहिँ इन्टरेक्सन हुन्छ, छलफल हुन्छ, उहाँहरूले बुझ्ने मौका पाउनुहुन्छ, भिडियोहरू हेर्नुहुन्छ, कुराहरू गर्नुहुन्छ, प्रश्नहरू सोध्नुहुन्छ, इन्क्वायरी गर्नुहुन्छ। अनि $149 तिरेर आठवटा भिडियोहरू हेर्नुहुन्छ। मन पऱ्यो भने त्यो व्यवसायमा अगाडि बढ्नुहुन्छ, मन परेन भने उहाँहरू ब्याक हुनुहुन्छ। यति सजिलो छ। अनि त्यस कारण यहाँ कुनै भुलभुलैया पार्ने त्यो कुरै छैन। यो it depends upon their choice के, उनीहरू आफ्नो आफ्नो छनौट आफै गर्न सक्छन्। तर यति हो कि हामी चाहिँ त्यो प्लेटफर्म चाहिँ क्रिएट गर्छौँ, त्यहाँसम्म उहाँहरूलाई जोइन हुनको लागि हामी केही सन्देशहरू प्रवाह गर्छौँ। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो कुनै एकदमै लिगल बिजनेस हो। हामीले 1099, अमेरिकामा हो भने 1099को जुन ट्याक्स रिटर्न फर्म हामीले त्यो हामीलाई आउँछ, हामी त्यो चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै अरू देशको आफ्नो आफ्नो चाहिँ ट्याक्स सिस्टम अनुसारको चाहिँ कामहरू हुन्छ। संसारको जुन कुनामा बसेर पनि यो व्यवसाय चाहिँ गर्न सकिन्छ, जोडिन सकिन्छ। त्यसकारण चाहिँ यो त्यति सजिलो, त्यति फेरि इजी मनी पनि होइन, किनभने काम गरेर नै प्राप्त गर्ने हो। तपाईँले श्रम गर्नुपर्ने हुन्छ, समय लगाउनु पर्ने हुन्छ। हो, यदि तपाईँ बौद्धिक श्रम यसमा तपाईँको लाग्ला, तपाईँको वेबसाइट हुन्छ, तपाईँको चाहिँ बिजनेस इमेल एकाउन्ट हुन्छ, तपाईँको कस्टमर क्लाइन्टहरूलाई तपाईँले रेस्पोन्स गर्नु पर्ला, कुराहरू बुझाउनु पर्ला। तपाईँको चाहिँ वेबसाइटमा उहाँहरू भिजिट गरिसकेपछि को को भिजिट गर्नुभयो, के भयो, त्यसको बारेमा तपाईँले टाइम दिनु पर्ला, पोस्टहरू गर्नु पर्ला। त्यतिकै चाहिँ पैसा आइहाल्ने, हरवार्ती फल्ने रुखमा गएर टिपिहाल्ने त्यो चाहिँ होइन। त्यस्तो नसोच्नु होला यो बिजनेसमा यदि जो लाग्न चाहनुहुन्छ भने। त्यस कारण प्रष्ट हुनुहोस्, यो एउटा यहाँहरूको छनौट गरेर यहाँहरू लाग्ने कुरा हो। यो स्क्याम होइन, यो पिरामिड स्ट्रक्चरको होइन। Everybody has equal opportunity in this business, होइन। र अर्को सजिलोको लागि हामी के भन्छौँ भने यो घरमा बसेर गर्ने बिजनेस हो, होइन। जो घरमा बसेर केही व्यवसाय गर्न चाहनुहुन्छ भनेदेखि, होइन, त्यसको लागि हामी कहिलेकाहीँ चाहिँ, होइन, बेबी केयरिङ गर्ने मदर ममहरूको लागि चाहिँ यो सजिलो हुनसक्छ भन्ने कुराहरू हुन्छ। कसैले एउटा साइड हसल गरेर एक्स्ट्रा इन्कमहरू बनाएर चाहिँ आफ्नो फाइनेन्सियल हार्डसिपलाई अलिकति घटाउने, सजिलो गराउने आफ्नो चाहिँ दैनिक जीवन पद्धतिलाई भन्ने त्यस्तो सोचाइ हुनसक्छ, त्यसको लागि सहयोगी हुनसक्छ। अथवा फुल टाइमै यसमा काम गरेर आफ्नो करियर बनाएर अगाडि बढ्छु भन्ने कुरा जसले सोच्नुहुन्छ त्यो पनि उहाँहरूको लागि चाहिँ अवसर हुनसक्छ। त्यस कारण यो सोचौँ, होइन, the same opportunity never knocks twice, होइन। एउटा अवसर चाहिँ घरिघरि चाहिँ मान्छेहरूलाई आउँदैन। सोच्ने हो, विचार गर्ने हो, हाम्रो कम्फर्ट जोनबाट हामी बाहिर निस्किने हो, होइन। हाम्रो जीवनलाई के गर्दा राम्रो हुन्छ, भएका चोइसेसहरू के छन्, अवसरहरू के छन्, ती कुराहरू बुझ्ने हो, होइन। अब अहिले भइरहेको कुरा यहाँहरू बिगारेर यो व्यवसायमा लाग्नुहोस् भन्ने हाम्रो अनुरोध होइन, तर बुझ्नुहोस्, विचार गर्नुहोस्, होइन। यो संसारको जुनसुकै कुनामा बसेर पनि गर्न सकिने। हामी नेपाल गएर 2 महिना, कतै 1 महिना, 1.5 महिना, जहाँ ठुलो अफिस चाहिँदैन, घरको एउटा कर्नरमा, कुनामा, होइन, किचनमा, डाइनिङ टेबलमा बसेर हामी यो कामहरू गर्न सक्छौँ। त्यसकारण चाहिँ यदि यहाँहरू पनि यसमा इच्छुक हुनुहुन्छ भने www.ramgyawali.com मेरो वेबसाइट छ, त्यहाँ क्लिक गरेर यहाँ जोइन हुन सक्नुहुन्छ। सुरुको फ्री भिडियो पहिलो स्टेप, त्यसपछि 149 तिरेर आठवटा भिडियोहरू हेर्न सक्नुहुन्छ। मन पऱ्यो भने यहाँहरू फेरि अगाडि बढ्न सक्नुहुन्छ। कोचले यहाँहरूलाई डिटेलमा बिजनेसको स्ट्रक्चर, प्रोसेसहरूको बारेमा, सिस्टमहरूको बारेमा, यसमा कसरी पैसाहरू आम्दानी हुन्छ, ती कुराहरूतिर लाग्नुहुन्छ। यो जस्ट एट्र्याक्सन मार्केटिङ हो। हामीले हाम्रो साथीहरूलाई जो जोडिनुहुन्छ हाम्रो प्लेटफर्ममा, उहाँहरूलाई चाहिँ इन्टरटेनमेन्ट दिने हो, एजुकेट गर्ने हो र लाइफ चेन्जिङ अपर्च्युनिटीको बारेमा सेयर गर्ने हो। यस्तोसम्म छ कि काम गर्दै गयो भनेदेखि राम्रो बिजनेस उसको हुँदै गयो भनेदेखि एउटा life time, fix life time income, रिटायरमेन्टको समेत चाहिँ यो बिजनेसमा प्रोभिजन छ। धेरै नेपाली साथीहरू त्यो लाभबाट चाहिँ फाइदा भनौँ, त्यो प्रोभिजनबाट लाभान्वित भइसक्नु भएको छ। र यी सबै तथ्यहरू, एभिडेन्सहरू छन्। हामी त्यसै यसमा दौडिएको होइन। यहाँहरू सबैले यो कुरा बुझिदिनु हुन र साथ सहयोगको लागि म अनुरोध गर्न चाहन्छु। हस्, thank you.